तपाईँहरू सबै साथसाथै हाम्रो श्रद्धेय भन्तेज्यूलाई म स्वागत गर्दछु। के संखार पचया विज्ञान भन्नेदेखि सुरु गर्नु भएर आउँछ पनि आउँछ।
तेनं कतं सब्बं अपराधं खमत मे भन्ते। ओकासद्वारा तेनं कतं सब्बं अपराधं खमत मे भन्ते। ओकासद्वारा तेनं कतं सब्बं अपराधं खमत मे भन्ते।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवच अत निब्बान सम्पत्ति इमिनाते समेज्झतु।
साधु साधु साधु। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगं कत्वा शीलं देत मे भन्ते। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगं कत्वा शीलं देत मे भन्ते। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगं कत्वा शीलं देत मे भन्ते।
यमं वदामि तं वदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
द्वितीयम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
द्वितीयम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
शरणागमनं सम्पूर्णं।
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु।
मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धें पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
साधु साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धो अरहतो सम्मा सम्बुद्धस्स। यो पटिच्च सम्पन्नं पस्सति सो धम्मं पस्सति। यो धम्मं पस्सति सो पटिच्च सम्पन्नं पस्सति।
साधु साधु साधु।
सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2076 साल असार महिना 20 गते शुक्रबार धर्म चर्चा क्लासको लागि आउनुभएका सबै धर्मप्रेमी उपासक उपासिकाहरूमा बुद्ध धम्म सङ्घ त्रिरत्नको आशीर्वादबाट सबैलाई निरोगी सुस्वास्थ्य लाभ होस्। चाँडै नै भगवान शास्त्रले देशना गर्नुभएको यो प्रतीत्यसमुत्पाद धर्म बोध होस्, दुःखमय संसारबाट चाँडै नै मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै मेरो यो धर्म चर्चा क्लास सुरुवात गर्न चाहन्छु।
साधु साधु साधु।
हाम्रो शीर्षक प्रतीत्यसमुत्पाद हो। आज हाम्रो क्लासमा धर्म चर्चा गर्ने विषय विज्ञान पच्चया नाम रूप। शीर्षकको हिसाबले नाम रूप धर्मको विषयमा आज हामी यो धर्म छलफल गर्नेछौँ। लेखौँ है के आज नाम, तर सजिलो गर्नको लागि नाम रूप भनेर उच्चार गर्ने है।
नाम रूप
नाम रूप पहिला रूपै आउँछ, रूप नाम हो यो त, तर भाषाको हिसाबले व्याकरणको हिसाबले त्यो सजिलोको लागि अनि उल्टा गरेर यो नाम रूप भनेको नाम रूप है। अनि जुन यो पहिले यो हामी बुझौँ, विज्ञान पच्चय नाम रूप, विज्ञानको हेतुले विज्ञानको प्रत्ययले के नाम रूप उत्पन्न हुन्छ हैन। विज्ञान विज्ञानको कारणले हैन के नाम रूप विज्ञानको कारणले है, विज्ञानको कारणले विज्ञान निरुद्ध हुनुपर्छ हैन।
निरोध
अब हामी बोलाउँदै विज्ञानको कारणले विज्ञानको प्रत्ययले नाम रूप कसरी उत्पन्न हुन्छ, कहाँ कहाँ उत्पन्न हुन्छ, नाम रूप धर्म हैन कहाँ उत्पन्न हुन्छ, पहिले त्यो अलिकति हामी बुझौँ अनि यो व्याख्या गरौँ है। यहाँ त्यो भन्दा पनि यो नाम दुईवटा छ है हैन। यो धर्मता छ नि, जुन लोकमा धर्मता छ नि, हैन, त्यो धर्मताको अनुरूप मिल्ने स्वभाव, त्यसलाई नाम भन्छ हैन। बुझ्छ कि बुझ्दैन थाहा छैन हैन, बुझेको छैन
बुझेको छैन भन्ने,
एक्जाम्पल एउटा पायो,
है।
बुझेको छैन।
एक्जाम्पल
एक्जाम भन्दाखेरि जुन त्यो हैन यहाँ त्यही दिनु पर्ला अनि मात्र पुग्छ हैन। वेदना भयो हैन, संज्ञा भयो हैन, यो लेखौँ न, संखार भयो अनि विज्ञान भयो।
विज्ञान भयो,
यो सबैलाई के यो धर्मता भन्छ नि, धर्म भन्छ नि हैन। यो सबै यो जुन जुन धर्मता हुन्छ हैन, धेरै छ यो धर्मता हैन। यो जुन यो धर्मता हुन्छ नि, वेदना हैन, संज्ञा दुईवटा, यो के यो दुईटै चैतसिक
चेतसिक
हैन, यो के चित्त। यो चित्त र चैतसिकको जुन धर्मता छ त त्यो धर्मताको अनुसार हैन, जुन त्यो धर्म छ त्यो अनुसार परिवर्तन हुने स्वभाव। वेदनामा गयो भने वेदना अनुसारै परिवर्तन हुन्छ, त्यो अनुसारै हुन्छ हैन। संज्ञामा गयो भने संज्ञा अनुसारै, संस्कार, त्यो जुन धर्मता छ त्यो अनुसारै नम्यता हुने स्वभाव, त्यो अनुरूप हुने स्वभाव, त्यो धर्मता अनुरूप हुने स्वभाव। अहिले त्यस्तो हामी बुझौँ हैन, तर यो बुझ्दैन त्यो मात्र भनेर अहिले यसरी भनौँ कि नाम भनेको कस्तो ख्याल भन्दाखेरि जुन धर्मता यो नामलाई सम्बन्ध हुन्छ त्यो अनुसार हैन, त्यो अनुरूप चेन्ज हुने, त्यो अनुसार परिवर्तन हुन्छ हैन। ठाउँ अनुसार हैन, त्यो जुन धर्म अनुसार आफू पनि परिवर्तन हुने, त्यस्तो स्वभावले नाम हुन्छ। हाम्रो व्यवहारको नाम भनेको होइन यो, व्यवहारको पनि त्यस्तै त्यस्तै त हो है, तर त्यो अनुसार होइन। अलिक अहिले यति मात्र बुझौँ, पछि फेरि
त्यो अनुसार चेन्ज हुने चित्र नै हो नि, मान्छे चित्र हो नि।
चित्त मात्र होइन नि, नाम भनेको चित्त मात्र, चित्त त यहाँ एउटा मात्र होइन नि, संखार छ, संज्ञा छ, वेदना छ, यो सबै त नाम हो। त्यसकारणले नाम भनेको हैन चित्त र चैतसिक दुईटै हुन्छ, चित्त मात्र भनेर हुँदैन। नाम भनेको चित्त मात्र त होइन, चैतसिक पनि छ नि हैन। अनि रूप, रूप भनेको अर्थ के त?
शरीर
शरीर चार महाभूत भन्ने
परिवर्तन, परिवर्तन,
होइन, अर्थ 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 नि
परिवर्तन भइराख्ने, परिवर्तन भइराख्ने,
विनाश भएर जाने अथवा परिवर्तन।
परिवर्तन भइराख्ने,
त्यस्तो दिनुपर्छ मलाई। अर्थ भनेको त्यो होइन नि हैन।
परिवर्तन भइराख्ने,
रूप भनेको शरीर, शरीर भनेको पर्यायवाची हो नि। शरीर भन्छ, काय भन्छ हैन। रूप भनेको रूप शरीर काय त्यो हो, त्यो त समान शब्द हो। मैले सोधेको के अर्थ, रूपको अर्थ के भन्दाखेरि परिवर्तन हुने स्वभावलाई रूप भन्छ। त्यस्तै हो, यो पनि त्यस्तै हो हैन। रूप भनेको के? परिवर्तन हुने स्वभाव, क्षण क्षणमा परिवर्तनशील हैन, परिवर्तनशील स्वभाव, परिवर्तनशील स्वभाव धर्मलाई नाम के?
परिवर्तन
रूप धर्म भन्छ। रूप, रूपको अर्थ नै के? परिवर्तनशील हुने, क्षण क्षणमा परिवर्तन हुने, विनाश हुने हैन, अनित्य धर्म, अनित्य हुने,
नाम मात्रै त्यसरी परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ। तर रूपको अर्थै हो यो हो।
नाम त झन्
रूप भनेकै अर्थ हो, सबै त परिवर्तन हुन्छ नि हैन। परिवर्तन सबै परिवर्तन हुन्छ हैन, सबै परिवर्तन हुन्छ नि, सबै अनित्य हो। तर यो रूपको अर्थ नै परिवर्तनशील हुने स्वभाव, परिवर्तन हुने स्वभाव धर्मलाई के भन्छ?
परिवर्तन हुने, रूप
रूप भन्छ हैन। नम्यता हुने स्वभावलाई नाम भन्छ हैन।
नाम
एउटा एउटा वस्तु चिजको अनुसार नम्यता हुने स्वभावलाई नाम भन्छ, परिवर्तनशील स्वभावलाई रूप भन्छ। अहिले यति मात्र बुझौँ।
त्यो नम्रता भनेको के चित्त भन्नु मिल्छ मिल्दैन क्या?
होइन, चैतसिक भने पनि मिल्दैन, चित्त भने पनि मिल्दैन।
मिल्दैन।
त्यति
चित्त र चैतसिकमा ब्रह्मलोक हो हैन। 16वटा ब्रह्मलोक मध्ये एउटा हो हैन। त्यो कहाँ हो भन्दाखेरि यो ब्रह्मलोक होइन हैन, एकावकार हैन ब्रह्मलोकमा उत्पन्न जाने 16वटा मध्ये कहाँ ब्रह्मलोक? यो 16वटा रूप ब्रह्मलोक कति वर्ष
16वटा।
थाहा छ है त?
16।
यो 31 लोक मध्ये हैन के रूप ब्रह्मलोक कतिवटा छ?
16।
16वटा छ। अरूप ब्रह्मलोक 4, त्यो थाहा छ है।
4वटा।
देवलोक 6वटा छ, मनुष्यलोक एउटा, अर्को 4 हैन।
6। एउटा। 4।
यो 31 छ नि हैन। यो रूप ब्रह्मलोकमध्ये एउटा हो, जुन यो एकावकार भनेको मैले पछि यो बुझाउँछु हैन। पहिले न कुन ब्रह्मलोक असङ्ग बेलामा उहाँले रूप ध्यान प्र्याक्टिस गर्यो। विज्ञान त केमा सम्बन्ध भइरहेछ? रूप ध्यान। यो रूप ध्यानको अनुसार यहाँ प्र्याक्टिस गरेर उहाँ मृत्यु भयो। मृत्यु भएपछि उहाँ कहाँ जन्म लिन जान्छ?
असङ्ख्य ब्रह्मलोक।
असंख्य ब्रह्मलोक। त्यहाँ ब्रह्मलोकमा के एकावकार भनेको वेदना संज्ञा संस्कार विज्ञान क्रियाकारित हुँदैन अनि रूप मात्र हुन्छ, त्यहाँ उत्पन्न हुन्छ, जस्तै मूर्ति जस्तो हुन्छ। मूर्ति जस्तै त्यहाँ पनि ध्यानै बस्छ, केही संज्ञा आउँदैन। या हुन्छ हुन्छ, प्राण त हुन्छ, यो पनि छ तर एक्टिभ छैन भनेको मात्र।
ज्ञान हुन्छ कि हुँदैन? ज्ञान हुन्छ। ए रूप मात्र हुन्छ। एक्टिभ चाहिन्छ, एक्टिभ हुनु।
यो छैन भने त के प्राणै हुँदैन नि हैन। रूप मात्र भयो त भयो, जीवै हुँदैन नि।
जीवै हुँदैन, जीवै हुँदैन,
यो छ तर हैन यसको केही काम गर्दैन
क्रियाशील छैन, क्रियाशील हुँदैन।
हैन। यो रूप मात्र भन्दा त्यहाँ पनि यो हाम्रो मूर्ति जस्तो त्यहाँ पनि ध्यानै बस्छ। यहाँ मृत्यु भएर त्यहाँ जन्म लिन्छ, त्यहाँ पनि मृत्यु रूप मात्र हुनुहुन्छ, हैन, संज्ञा आउँदैन।
भनेको जीव नरही जीव एक्टिभ छैन, क्रियाशील
किनकि जीव हो, जीव त हो। अनि उनीहरूको आयु पहिले यो बुझौँ। कामलोक पनि हुन सक्छ, रूपमा अब कतिवटा बाँकी छ यहाँ? एउटा त गइहाल्यो, अब कति
15।
15।
15वटा छ। यो कतिवटा छ?
एउटा, 6, एउटा।
6वटा छ। यो कतिवटा छ? एकवटा छ। अनि दुर्गति कतिवटा छ? 4वटा। हैन। विज्ञानको कारणले यहाँ हेर्नुहोस् हैन, पञ्चोकारमा यो विज्ञानको कारणले रूप ब्रह्मलोक 15वटामा पनि उत्पन्न हुन सक्छ। यो विज्ञानको कारणले हैन पञ्चस्कन्ध सहित हैन का रूप ब्रह्मलोक 15वटामा उत्पन्न हुन सक्छ।
15वटा।
विज्ञानको कारणले कामलोक, कामलोक भन्दाखेरि 6वटा हैन देवलोकमा पनि पञ्चस्कन्ध सहित उत्पन्न हुन सक्छ।
देवलोक उत्पन्न हुन्छ।
विज्ञानको कारणले मनुष्य लोकमा पनि फेरि उत्पन्न हुन सक्छ।
मनुष्य
त्यही यहाँ मरेर यहीँ फेरि जन्म पनि लिन सक्छ। विज्ञानको कारणले 4वटा दुर्गतिमा पनि पञ्चस्कन्ध सहित उत्पन्न पनि हुन सक्छ।
पतन हुन सक्छ।
भन्दाखेरि पञ्चस्कन्ध सहित लोक धेरैवटा छ हैन। यहाँ के अभिधर्म चार परमार्थहरूमध्ये तीनवटै आइसक्यो। अनि चित्त कतिवटा छ? 101 छ है। वेदना संस्कार गयो, अनि संस्कार कतिवटा छ? 50वटा छ है। यो दुईटा एउटा एउटा भयो, जम्मा कति भएछ? 52वटा है हैन। अनि चित्त त गइहाल्यो। महाभूत रूप कतिवटा छ? 4वटा छ। उपादाय रूप कतिवटा छ?
24।
24वटा छ। अब डिटेल्स जाने है, नाम रूपको विस्तृत रूपले हामी पहिले हामी सङ्ख्यात रूपमा बुझौँ हैन, यो के हो यो के हो भन्ने। पहिले महाभूत रूप उपादाय रूप चार, यो दुईवटा छ है। महाभूत रूप अब पुरै अभिधर्म आइसक्यो है, पुरै अभिधर्म आइसक्यो है।
महाभूत रूप कतिवटा छ?
विकार
जम्मा यो 28 वटा छ। यहाँ 4 वटा, यहाँ 24 वटा छ, जम्मा 28 छ। अनि महाभूत रूप भनेको पृथ्वी, आपो, तेजो, वायु है। यसको पनि अलग अलग अर्थ छ हैन। महाभूत रूप भन्ने किन, उपादाय रूप भन्ने किन, त्यसको स्वरूप के हो त हैन। महाभूत रूप भनेको हाम्रो यो जुन सत्व पुद्गल म मेरो भन्ने यो हामी लिएको छ नि, यसको
सकाय काय बची
ल म भन्छु। पसाद रूप 5वटा छ है। चक्षु सोत घान जिह्वा काय। पसाद रूप भनेको यो पनि हुन्छ, रूप पनि हुन्छ, यो रूप भन्छ यसलाई, यो वर्ण बुझ्नु। रूप शब्द गन्ध रस है। भाव भनेको स्त्री पुरुष। हृदय रूप एउटा छ, जीवित इन्द्रिय एउटा छ, आहार रूप एउटा छ, परिच्छेद आकाश रूप एउटा छ, विञ्ञति रूप दुईवटा छ कि काय विञ्ञति, वची विञ्ञति। विञ्ञति पाली भाषा विञ्ञति। अनि विकार, विकार हैन। यो विपश्यना भनेको साधारण शब्द होइन, यो एकदम नै गहन शब्द हो, एकदम ठुलो अर्थ भएको शब्द हो विपश्यना भनेको। अब हामी थाहा पाउनुपर्छ कि विपश्यना भनेको के त? विपश्यना भनेको नाम रूप धर्मलाई बुझ्ने हो।
विशेष प्रकारले
विपश्यना भनेको नाम रूप धर्मको स्वभावलाई बुझ्ने हो। विपश्यना भनेको नि नाम रूप धर्मको उत्पत्ति व्ययलाई बुझ्ने हो हैन। विपश्यना भनेको नि नाम रूप धर्ममा भएको अनित्य दुःख अनात्मालाई बुझ्ने हो, अन्तिममा जाने हो। अब सुरुवातमा के त भन्दाखेरि विपश्यना भनेको के त? नाम रूपलाई धर्मलाई बुझ्ने हो हैन। अनि नाम रूप धर्मलाई यहाँ हेरौँ है, विपश्यना भनेको है नाम रूप धर्मलाई विपश्यना गर्ने भनेको यो नाम रूपलाई के उत्पत्ति व्यय, यो बुझ्ने होइन। यहाँ अलिकति हेर्नुहोस् है, विपश्यना भनेको के नाम रूप धर्मलाई विभाजन गरेर हेर्ने। अनि विपश्यना भनेको नि नाम रूपमा भित्र गएर के हेर्ने त? उत्पत्ति व्यय हेर्ने। अनि यो पछि जाने भने यो विपश्यना भनेको नि अन्तिममा आउने के नाम रूप धर्मलाई अनित्य हैन, दुःख अनात्मा अनुसार हेर्ने।
दुःख अनात्मा अनात्मा
यो हो अन्तिम लास्टमा आउने यो हो विपश्यना हैन। अनित्य दुःख अनात्मा थाहा भयो भने अरहन्तै हुन्छ, मार्गफलमै आउँछ हैन। तर त्यहाँ जान्ने अगाडि यो त शब्दको अर्थले मात्र बुझ्दैन नि, अनित्य दुःख अनात्मा भनेर मात्र बुझ्छ, बुझ्दैन नि हैन। यो बुझ्नको लागि अनित्य दुःख अनात्मा त्रिलक्षण बुझ्नको लागि उत्पत्ति व्ययको स्वभाव बुझ्नुपर्छ। उत्पत्ति व्यय नै बुझ्दैन भने यो अनित्य दुःख अनात्मा केही बुझ्दैन हैन। अनि उत्पत्ति व्यय बुझ्नको लागि यो नाम रूप धर्म बुझ्नुपर्छ। यो नाम धर्म के हो, रूप धर्म के हो भनेको त्यो के भनेर उत्पत्ति व्यय त थाहै हुन्छ हैन। वचनले थाहा हुन्छ उत्पत्ति भनेको यो हो, व्यय भनेको हो, त्यो त भन्न आउँछ नि सबैले हैन। हैन, नाम रूप धर्म उत्पत्ति व्यय हुन्छ भने देखेको छ कि छैन थाहा छैन, अनुभव भएको छ छैन, तर कमसेकम ज्ञान त पायो।
पायो भने
त्यो ज्ञान पाउने नै धर्मदेशना सुनेर हो, प्रवचन सुनेर, ध्यान निर्देशन सुनेर हो, ग्रन्थ पढेर हो, कमसेकम ज्ञान त पायो के नाम रूप धर्म उत्पत्ति र व्यय हुन्छ हैन, कमसेकम ज्ञान त पायो। त्यो ज्ञान प्राप्त हुने त्यसलाई के नाम रूप परिच्छेद ज्ञान भन्छ। भर्खर पाएको मात्र त्यो, तर त्यो विपश्यना पूर्ण भएन,
पहिलो चरणको
ढोका मात्र खुलेको हो। यो कहाँ जानुको लागि? विपश्यना जानुको लागि हो
उत्पत्ति व्यय हेर्नुको लागि
होइन। त्यो त त्यो हेरेर नि, त्यो हेरेर जीवित इन्द्रियलाई हैन लाइभ गर्ने, जीवित गर्ने हैन, मर्न नदी, मृत्यु गर्न नदी, त्यसलाई के प्राण दिने शक्ति हो यो जीवित इन्द्रिय भनेको।
जीवन बचाइराख्ने
प्राणलाई हामीलाई यो जीवित इन्द्रिय भएकोले हामी बाँच्यौँ।
नत्र हामी मृत्यु हुन्छ। त्यो पनि एउटा इन्द्रियको अनुसार काम गर्छ। आहार इन्द्रिय, आहार भयो।
भोजन
अनि विञ्ञति भनेको यो एकदम गम्भीर छ यो, हैन।
परिच्छेद
यहाँदेखि यो परिच्छेददेखि यहाँ अलिकति गम्भीर, यो त सजिलो छ, तर यो आहार पनि त अलिकति गम्भीर छ, हैन। यो पनि त्यस्तै हो। यो जीवित इन्द्रियको स्वभाव पनि एकदम यहाँबाट यहाँ सबै एकदम शब्द पनि रूपै हो,
तरङ्गै हो,
शब्द पनि रूपै हो एकदम।
हो।
त्यस कारणले अभिधर्म गयो भने यो रूप एकदमै, रूप परमार्थ पनि एकदमै गम्भीर छ, बुझ्न यहाँ धेरै गाह्रो छ यहाँदेखि यहाँ, किनकि यो सामान्य व्यक्तिलाई यो के बोझै हुँदैन, भने पनि बुझ्दै बुझ्दैन, हैन, बुझे पनि विश्वासै गर्दैन, शब्द पनि रूप हुन्छ, हैन। जरता भनेको हामी पैसा जाने, बुढाबुढी भएर जाने, हैन, त्यही हो जरता भनेको। अनित्यता,
अनित्यता।
अनित्यता, अनित्य भनेको के नित्य छैन, यो सबै
नित्य छैन, विनाश विनाश।
कहाँदेखि आएर कहाँ आयो? अनित्य आयो, अनित्यसम्म, हैन। धर्म बुझ्ने त्यस्तै हो, अनित्यसम्म आयो। विपश्यना ज्ञान त यही आउँछ,
हो।
बुझ्छ भने अनि बिस्तारै अनि पाउँछ ये रूप धर्म उत्पत्ति हुने कसरी, रूप धर्म व्यय हुने कसरी, कहिले कहिले यो उत्पत्ति हुन्छ, कहिले कहिले यो विनाश हुनेछ, हैन, यो विनाश हुने तरिका कस्तो छ अनि थाहा पाउँछ। यो सबै बुझ्यो भने बिस्तारै।
अब एक दिन प्र्याक्टिकल पनि गर्नुपर्छ। एक दिन प्र्याक्टिकल पनि भयो भने
अवचर, अवचर भनेको हैन, अवचरको अर्थ के भन्दाखेरि के भन्ने, जिउने, जीवित हुने, जीवित हुने, बाँच्ने, हैन, बाँच्ने तरिका, हैन, अवचर भनेको हैन त्यो अवस्था।
जीवित हुने।
खाने बेलामा पनि, हिँड्ने बेलामा पनि, सुत्ने बेलामा पनि खास। त्यस कारणले विपश्यना भनेको यो ध्यान मुद्रा कुन बेलामा, हिँडेर जाने बेलामा पनि त यो देख्नु पर्यो त, हैन, सुत्ने बेलामा पनि त यो हेर्नु पर्यो नि, उठेको बेलामा पनि त यो लागि त त्यो भयो। अनि यदि हामी विपश्यना भित्रै जाने हो भने, विपश्यना अनुसारै ध्यान बसेर अगाडि बढ्ने भने यो चारै इरियापथमा यो विपश्यना गर्नुपर्छ, नत्र पुग्दैन, हैन। चारै इरियापथमा, चारै इरियापथ भनेको थाहा छ है, गच्छन्तो वा गच्छामीति, हैन, जाने बेलामा, हैन, अनि निसिन्नो उठ्ने बेलामा, हैन, बस्ने बेलामा, सायानो वा सुत्ने बेलामा, हैन, त्यो चारवटै अवस्थामा के विपश्यना गर्नुपर्छ। अब हामीले अहिले के भइरहेछ भन्दाखेरि ध्यान केन्द्रमा गए खालि एक घन्टा ध्यान, एक घन्टा बसेर ध्यान बस्छ, अनि एक घन्टामा ध्यान बस्छ मजाले, हैन, आफूले टाइम छुटेको छ, कुनै व्यक्तिले बिहान, कुनै व्यक्तिले साँझ, हैन, अनि एक घन्टा छुटाएको छ ध्यान बस्ने, ध्यान बस्यो, आनापानसति पनि बस्यो, विपश्यना पनि बस्यो, त्यो त भयो, प्र्याक्टिस भयो। अनि त्यो ध्यानबाट उठेर आएपछि, ध्यान त एक घन्टा मात्रै बसेको नि, अनि त्यो ध्यानबाट हैन उठेर आएपछि अनि विपश्यना हुन्छ कि हुँदैन?
हुँदैन भन्थे।
त्यो पहिलेको आउँछ।
गइरहेको छ भनेर के गरिरहेको छ?
माइन्ड एकैचोटि चाहिन्छ नि, त्यो ध्यान बसेको बसेर
एकैचोटि भनेको होइन मैले, जुन त्यो बेला त हुन्छ, आधा घन्टा एक घन्टा त हुँदै हुन्छ नि, त्यो बेला त हुन्छ नि, त्यो पावर त आउँछ नि, त्यो 5-10 मिनट आउँछ नि, त्यो भनेको होइन मैले, त्यो भनेको होइन।
त्यो 5-10 मिनट चाहिँ त्यो मैले
ध्यानबाट उठेर आए भएको भने होइन, जुन हामी ध्यान एक घन्टा बसेपछि ध्यानबाट उठेर आएको भनेको उत्सवमा जान सक्छ, होइन, साथीको घरमा जान सक्छ, हिँडेर जान सक्छ, थाहा भयो नि।
अब
त्यो सबै भनेको ध्यानबाट उठेर आएको भनेको त्यो हो। त्यो ध्यानबाट उठेर आएको बेलामा होइन, विपश्यना ध्यान हामी गर्छौँ कि गर्दैन भनेर मात्र सोधेको।
गर्दैन भन्छ। गर्दैन गर्दैन।
गर्दैनन्। बसेर अरू 23 घन्टालाई छोड्यो भने अनि कसरी विपश्यना हुन्छ?
इम्प्रुभ हुँदैन।
जति ध्यान बसे पनि त्यति हुन्छ, विकासै हुँदैन। आज पनि हैन, आज पनि हामी ध्यान बस्यो, तपाईँले त्यो ध्यान, मैले कसैलाई त्यो के यो के नराम्रो व्यवहारले भनेको होइन है, कसलाई त्यो दोष दिने खालको तरिकाले यो भनेको होइन,
पूर्वाग्रहले
बाटोमा हिँड्दा पनि एकदम कन्सियस हुनुपर्छ।
आफ्नोको तरिकाले जाने हो। तर अहिले मैले क्लास लिएको छु, मेरो तरिकाले त भन्नु पर्यो नि,
कति हुनुपर्छ, के
मैले बुझेको अनुसार पनि त भन्नु पर्यो नि, होइन?
हो भन्थे हो।
अरूको क्लासमा अरू तरिकाले भन्छ होला, होइन? अहिले त मेरो क्लासमा त हो तपाईँहरू, अनि मेरो तरिकाले त भन्नु पर्यो। त्यस कारणले जुन हामीले यो छ नि विपश्यना भनेको यो बुझ्नुपर्छ कि यो विपश्यना भनेको 1 घन्टालाई छुटाउने ध्यान होइन, आधा घन्टालाई छुटाउने ध्यान होइन। यो
कसरी बस्ने खाना।
चाहँदै नै प्राप्त हो सकोस् भन्ने कामना गर्दै आजको क्लास यही नै टुङ्ग्याउँछु।
साधु साधु साधु। धर्म बिहारी पुरुष हो, धर्म विचारी नारी, धर्मवन्त सन्तान हो। ओम धर्म बिहारी पुरुष हो, धर्म विचारी नारी, धर्मवन्त सन्तान हो। ओम।
साधु।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। दुक्खप्पत्ता च निदुक्खा, भयपत्ता च निभया, शोकपत्ता च निशोका, होन्तु सब्बेपि पाणिनो। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु मे, सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु मे, सदा सोत्थि भवन्तु ते।
भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु मे, सदा सोत्थि भवन्तु ते। साधु, साधु, साधु।
सुमार्गामी भई जीविका चलाउने श्रद्धेय भन्ते पञ्ञासारबाट यस्तो गहन भगवान बुद्धको शिक्षा अभिधम्ममा चित्त सम्बन्धी प्रतीत्यसमुत्पाद सम्बन्धित भएको जुन भित्रैसम्म गहिराइबाट हामीले शिक्षा प्राप्त गर्न सक्यौँ र यही स्थान प्राप्त गरेको कारणबाट हामी सबभन्दा पहिले नोलिन सरलाई कृतज्ञता ज्ञापन गर्छौँ। उहाँसँग अहिलेसम्म पनि हुनुहुन्छ र यस्तो किसिमको गहन चिज उहाँ भन्ते पञ्ञासारबाट हामीले प्राप्त गऱ्यौँ र जति सक्छौँ त्यति सम्झेर फेरि घरमा गएर पनि अलिक हामी अभ्यास गरौँ, जसलाई हामी जीवन जीवनमा हरेक क्षण क्षणमा हामीले कदापि बिर्सन नहुने किसिमको। जस्तो यसमा एउटा याद आयो भन्थे, यो वचसा तपाईँहरूलाई पनि मबाट कृतज्ञता ज्ञापन गर्छु, किन तपाईँहरू पनि आएको हुनाले यो सञ्चालन जीवित भयो। र अर्को शुक्रबारसम्म हामी विश्राम गरेर घरमा यसैलाई सम्झना गरेर हामी फर्कौँ, साधुवाद दिन्छौँ र बुद्धम जीवित पर्यन्तम शरणं गच्छामि।